कस्तो राम्रो भएको है, मलाई त सपनासँग बिहा गरौँ बिहा गरौँ पो लाग्यो त।
मैले त आफ्नो बुढेसकालको साह्रै गुमाएँ। सिस्टर हुनुहुन्थ्यो, अब अहिले बिहे गरिनँ, सिस्टरै भन्नु पऱ्यो है।
भन्नु पर्यो।
त्यो पाउजु छ नि बहिनी, मैले त्यो तिहारमा तिमीलाई किनिदिएको पाउजु बहिनी, मलाई बुझ्ने कोसिस गर।
हंकु सिनेमा प्रालीद्वारा प्रस्तुत कार्यक्रम हंकु हंगामामा म सपना राईको तर्फबाट नमस्कार। विश्वभरि छरेर रहनुभएका नेपालीहरूमाझ यस अनलाइन मार्फतबाट प्रस्तुत कार्यक्रम हंकु हंगामा। यस कार्यक्रममा नेपाली सेलिब्रेटी र वरिष्ठ व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी अनि जीवनका तिता मिठा भोगाईहरूका बारेमा केही कुराकानीहरू गर्छौँ। आज हामी माझ हुनुहुन्छ सिने जगत र रङ्गमञ्चका एक हास्य कलाकार जसले अनलाइन मार्फतबाट पनि संसारलाई हँसाइरहनु भएको छ। उहाँ हुनुहुन्छ।
नमस्कार, म सन्त कुमार राई।
हजुर, आज हामी माझ हुनुहुन्छ सन्त कुमार राई। सन्तजी, सन्चै हुनुहुन्छ?
ठिकै छु।
अनि केमा व्यस्त हुनुहुन्छ हाल?
अब यसो ठुटे कलाकार भइयो होइन, अब कलाकारिताभन्दा बाहिर त रहनै सकिँदैन अवश्य पनि।
हजुर।
अब त्यही हो, अब सिरियलहरू चलिरहन्छ अनि यसो नाटकहरू पनि टाइम टाइममा गरिरहेको छु, यसरी चलिरहेछ।
कतिको संसारलाई हँसाउनुमा सफलता पाइरहनु भएको छ?
त्यति धेरै त होइन होइन, म अब एउटा सङ्घर्षको उसमै छु, त्यही भएर जे होस् मैले जति काम गरिरहेको छु त्यसबाट चाहिँ दर्शकहरू अब श्रोताहरू भनौँ न जसले हेर्नुहुन्छ उहाँ सन्तुष्टि नै हुनुहुन्छ, त्योबाट म पनि ठिकै छु।
कलाकार लाइनलाई अलिकति मोडेर अलिकति व्यक्तिगत प्रसङ्गतिर जाउँ। तपाईँको जन्म कहाँ भयो अनि बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको?
मेरो जन्म चाहिँ आँगनको डेलोमा भएको होइन। अब बाल्यकाल त अब त्यही घाँस दाउरा अनि अब गाई गोठ गर्दा अनि स्कुल धाउँदा यताउता त्यस्तै त्यस्तैमा बित्यो।
बाल्यकालमा धेरै कसैको स्वभाव अलिकति चञ्चले, अलिकति चुप लाएर बस्ने खालको पनि होइन्छ होइन? तपाईँको चाहिँ कस्तो थियो स्वभाव?
मेरो त अहिले पनि चञ्चलै छ होइन, प्रायः त्यस बेला पनि चञ्चलै नै, म एकदम अलिक फटाहरू पनि गरी हिँड्ने, चञ्चलै नै थिएँ म।
अनि बाल्यकालमा त्यस्तो कुनै हुन्छ नि, अब चञ्चले नै हुनुहुन्छ भन्नुभयो होइन, अहिले पनि हामी देखिरहन्छौँ एकदमै रमाइलो हुनुहुन्छ उहाँको हेराइ, उहाँको स्वभाव नै अलिकति चञ्चले टाइपको हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यसैले त आज हामी माझ पनि त हंकु हंगामा मचाउन आइरहनु भएको छ होइन। सन्तजी, बाल्यकालमा एउटा यस्तो कुरा जुन बिर्सिन नसक्ने अवश्य स्मरणीय क्षण जस्तै होइन, अलिकति राम्रो पनि अलिकति नराम्रो जस्तै फटाइहरू गरिने काम गरिन्छ नि, कतिको याद छ जुन कुराले आज पनि तपाईँलाई सम्झिरहन मन लाग्छ अनि त्यो कुराले रमाइलो लाग्छ होइन?
धेरै छन् त्यस्तो कुराहरू। अब त्यो मध्ये एउटा चाहिँ राम्रो भनेको चाहिँ, राम्रो हुनाले अलिकति हाँस उठ्दो होइन, त्यो गर्नु नहुने कुरोहरू गरेको चाहिँ अब के थियो भने प्राय हामी अब गाउँमा जन्मेको मान्छे खेत किसानमै आबद्ध रहनुपर्छ होइन।
हजुर, एउटा त्यस्तो राम्रो पोइन्ट।
बाबा मम्मीहरू अरू चाहिँ अब सबै मेलामा जानुहुन्थ्यो अनि म चाहिँ घरमा खाजासाजा बनाउनु पर्ने होइन, घरमा यसो वस्तुलाई पानीहरू दिनुपर्ने मेरो काम हुन्थ्यो। अनि म चाहिँ के गर्थेँ भने त्यो अन्डा हुन्छ नि, अन्डा चाहिँ ठ्याक्कै चोरेर अनि घिउ अनि त्यो माथि चाहिँ चिनी हालेर कि यति धेरै चिनी हालेर अनि पकाएर खान्थेँ, गुलियो हुन्थ्यो कि।
हजुर,
अनि त्यस बेला मैले धेरै पिटाइ पनि खाएको छु बाबाको होइन, त्यो चाहिँ म कहिले बिर्स्न सक्दिनँ कि एउटा कुरो चाहिँ नि, अन्डामा चिनी हालेर खानु भनेको होइन, त्यो हो।
हजुर, हजुर, हजुर,
अनि दुःखको कुराहरू चाहिँ धेरै छन्। म प्रायः चञ्चले स्वभावको मान्छे।
हजुर,
त्यो एकजना मेरो साथी थियो, अहिले ऊ विदेशमा छ।
हजुर,
अनि ऊ र म चाहिँ बच्चामा जङ्गल जान्थ्यौँ कि गाई लिएर, गाई गोरु लिएर। हाम्रो चाहिँ लगभग 9-10 वटा गाई बस्तु थिए। अनि जङ्गल जाँदा चाहिँ तपाईँको केही घाँस कि दाउरा कि स्याउला चाहिँ ल्याउनै पर्ने होइन। अनि त्यो हँसिया चाहिँ एकदम लाग्ने हँसिया थियो, हँसिया यता फालिएछ। अनि त्यहाँ जिस्किँदा जिस्किँदा त्यो साथीसँग चाहिँ दौडिरहेको थियौँ, खेलाखेत गरिरहेको थियौँ। त्यो साथीको चाहिँ ठ्याक्कै त्यो हँसियामाथि यस्तो खुट्टा परेछ, यस्तो नराम्रो तरिकाले काटेको थियो है, त्यसको पुरा यो हड्डी नै देखिएको कि खुट्टाको। अनि त्यो चाहिँ मेरो एकदमै बच्चापनको नराम्रो मैले गरेको।
कुरा। अनि एउटा कुरा चाहिँ के भने म जिन्दगीमा त्यो कुरा एउटा यस्तो कुरा छ, त्यो चाहिँ म अब माफी मागेर पनि त्यो पाउँदिनँ होइन। बच्चापनमा सायद म त्यस बेला 9-10 वर्षको उमेरमा थिएँ होला, मैले मेरो आमालाई यस्तो नराम्रो शब्द भनेको छु कि होइन, त्यो चाहिँ अहिले एकदम म सम्झिन्छु, मलाई एकदम भित्रैदेखि दुःख लागेर आउँछ होइन एकदम।
पश्चाताप हुन्छ।
अनि त्यो चाहिँ म माफी मागेर पनि माग्न के अरे सक्दिनँ। र त्यो चाहिँ आमाप्रति एकदम मैले जिन्दगीमा सबैभन्दा नराम्रो ठुलो भुल गरेको छु त्यहाँ।
ठिकै छ। बाल्यकालमा आमा हुनुहुन्छ जुन शब्द प्रयोग गरि नै हाल्नुभयो, तर उहाँले तपाईँलाई माफ गरिसक्नुभयो, बच्चाबाट भुल हुन्छ सानो केटाकेटीमा होइन, माफी अब तपाईँलाई जे होस् प्रायश्चित भयो, त्यो राम्रो कुरा हो नि त होइन। सन्त कुमारजी, अब बाल्यकाल त बित्यो तपाईँको गाउँले शैलीमै बित्यो, गाउँ घरमै रमाइलोसँग बित्यो होइन।
हो।
अलिकति यौवन अवस्थामा जाउँ। एसएलसी कहाँबाट दिनुभयो?
एसएलसी म गाउँबाटै दिएँ, मनोकामना मावि वर्कसपमा एसएलसी दसम्म त्यहाँ पढेँ।
गाउँबाटै।
अनि हाम्रो सेन्टर चाहिँ छिमेकी गाविस उमा पर्थ्यो, ऊबाट दिएँ।
हजुर।
अब कतिपल्ट पास गर्नु भनेर चाहिँ नसोध्नु है फेरि त्यो।
होइन, ठिकै छ। एसएलसी पछि काठमाडौँ जब तपाईँ अब कलाकार क्षेत्रमा म लाग्छु भन्ने तपाईँलाई जब महसुस भयो, कताबाट सुरु गर्नुभयो कलाकार?
कलाकारिता चाहिँ म बच्चादेखि सुरु गरेको।
हजुर।
कलाकारिताप्रतिको मेरो सानैदेखि त्यो झुकाव थियो कि म कलाकारितामा पनि के भन्छ भने तपाईँको म एउटा हिरो बन्छु, म एउटा वरिष्ठ कलाकार बन्छु त्यो थिएन कि मलाई। म एउटा असल र राम्रो कलाकार बन्नुपर्छ भन्ने त्यो एउटा ममा भित्रैदेखि थियो। त्यही भएर म स्कुले जीवनमा पनि पढ्नुभन्दा बढी नाटक लेख्ने अनि नाटक सो गर्ने अनि आफूले डाइरेक्सन गर्ने, आफू पनि खेल्ने, अनि त्यसो गरेर जिल्लासम्म पनि पुगियो होइन। अब त्यसरी गरियो। अनि पछाडि हुँदाहुँदै मैले एसएलसी दिनुभन्दा अगाडिबाट मैले रेडियोमा, त्यहाँको स्थानीय एउटा रेडियो थियो आफ्नो एफएम भन्ने, ओखलढुङ्गा जिल्लाकै पहिलो रेडियो, अनि त्यो रेडियोमा चाहिँ 3 वर्षसम्म मैले काम गरेँ। अनि जब मैले एसएलसी दिएँ त्यसपछि मैले घरमा विद्रोह गरेर म काठमाडौँ छिरेँ कि। अनि विद्रोह पनि कसरी गरेँ भने दाइले के भन्नुहुन्थ्यो भने अहिले नजाऊ तिमी, अब कम्तीमा पनि +2 चाहिँ यहाँबाट सकाऊ होइन, अनि तिमी अहिले सानै पनि छौ, केही बुझ्दैनौ, सहरमा तिमीलाई गाह्रो हुन्छ र अर्को कुरा के भने अब बाँच्न गाह्रो हुन्छ सहरमा, आफन्त भन्ने कोही हुँदैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि आमाले पनि त्यही भन्नुहुन्थ्यो, अब के अरे काठमाडौँ गएर तँ बिजोग हुन्छ, कसले के दिन्छ खान्छस्, के गर्छस् होइन, नजा भन्नुहुन्थ्यो कि। अनि म त्यस बेला आमालाई के भन्थेँ भने कोही एउटै उत्तर भन्थेँ आमालाई दाइलाई, जब एउटा कुकुरले त आफ्नो लाइफ बाँच्न सक्छ भने म त मान्छेको छोरा हो होइन, म जसरी पनि आफ्नो लाइफ बाँच्न सक्छु र मेरो एम भनेको नै एउटा राम्रो कलाकार बन्ने हो। म कलाकारितातिर सङ्घर्ष गर्नको लागि म काठमाडौँ जानैपर्छ, यहाँ गाउँमा बसेर अथवा जिल्लामा बसेर कलाकार म कहिले पनि बन्न भन्ने मेरो त्यो लक्ष्यले म काठमाडौँ छिरेको अहिले 7 वर्ष जस्तो भइसक्यो।
7 वर्ष बिताउनु भयो काठमाडौँमा।
त्यति।
पढाइ सँगसँगै कलाकारितालाई पनि तपाईँले अगाडि बढाउँदै लानुभयो होइन, त्यसरी बुझौँ न हामी।
हजुर हो।
कलाकार बन्दाखेरि जब म फलाना जस्तो कलाकार बन्छु होइन, मलाई चाहिँ फलानाको उयो आउँछ, फलानाको अभिनयबाट म प्रेरित छु भन्नुपर्दाखेरि चाहिँ तपाईँ चाहिँ कोबाट?
होइन त्यस्तो अब हामी सानो हुँदाखेरि चाहिँ तपाईँको राजेश हमालहरू नै बढी चल्नुहुन्थ्यो होइन, रेडियोहरूमा राजेश हमाल अनि यो के अरे दिलीप राई माझीहरू, अनि पछाडि पछाडि आर्यन सिग्देलहरू, जीवन लुइटेलहरू आउनुभयो।
अँ। अँ।
तर पनि मलाई उहाँहरूको प्रभावभन्दा पनि मैले डिफ्रेन्ट गर्नुपर्छ, मैले आफ्नै तरिकाले गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। उहाँबाट खासै मैले राजेश हमालै जस्तो बन्छु अथवा आर्यन सिग्देल जस्तै बन्छु भन्ने चाहिँ मलाई कहिल्यै लागेन। तर मलाई यति चाहिँ के लाग्यो भने म उहाँहरूसँगै एउटा राम्रो कलाकार चाहिँ बन्नुपर्छ र बन्छु भन्ने चाहिँ ममा एउटा भावना थियो।
कुराकै क्रममा जाऊँ होइन। अब तपाईँ कसैकोबाट पनि नभइकन तपाईँ स्वयं आफैबाट बचपनदेखिको निम बिरुवाको चिल्लो पात भनेको जस्तै आफैमा एउटा उत्साह, आफैमा एउटा ऊर्जा तपाईँले निकालेर आफू कलाकार क्षेत्रमा अहिले सफल हुनुहुन्छ। हास्य कलाकार नैबाट म संसारलाई हँसाउने नै किन रोज्नुभयो त?
होइन यस्तो कि मेरो एउटा सोच चाहिँ के हो भने आफू प्रत्येक पल रोएर पनि अरूलाई हँसाउँ भन्ने मेरो एउटा सोच हो, विचार हो।
अँ।
र आफूले कति सकिन्छ अरूको दुःखमा एउटा सानो कमेडीको एउटा फुटेज मात्रै किन नहोस् होइन, एउटा शब्द नै किन नहोस्, त्यसले गर्दा उहाँहरूको मनमा शान्ति मिल्छ भने किन त्यो नगर्ने होइन भन्ने मलाई लाग्यो।
अँ।
र अब सबैभन्दा ठुलो कुरा चाहिँ के भने रोएर बाँच्नुभन्दा हाँसेर बाँच्नुपर्छ भन्ने मेरो धारणा कि। अनि त्यही भएर चाहिँ मैले कलाकार क्षेत्रको पनि हाँस्य विधा नै चाहिँ नि रोजेर म अगाडि बढ्दैछु।
अँ। गाह्रो विधा जस्तै आफू रोएर पनि संसारलाई हँसाउने एउटा सफलता पाइरहनु भएको छ।
कतिको सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि त मेरो आफ्नो हुन्छ नि, आफ्नो काम आफ्नो लेभल अनुसार म ठिकै छु। अब अरू जस्तो अब म वरिष्ठ पनि भइसकेको छुइनँ, अब त्यति धेरै ऊ पनि छैन।
हजुर।
अब भर्खर 5, 6, 7 वर्ष त भयो मैले सङ्घर्ष गरेको होइन, अनि यतिकोमा अब यति हुनु भनेको ठिकै जस्तो लाग्छ मलाई।
खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
खुसी नै छु जो।
प्रसङ्गलाई फेरि एकचोटि अलिकति मोडौँ, अलिकति रमाइलो प्रसङ्गतिर जाउँ। तपाईँ रङ्गकर्मी पनि हुनुहुन्छ, सिने जगतमा पनि हुनुहुन्छ। फिल्म र नाटकमा कतिको फरक पाउनुभयो?
त्यो त धेरै फरक छ नि। नाटक र ऊ भनेको त एउटा आकाश र पातालको जस्तो फरक हो कि। अब किनभने तपाईँको नाटकको लागि कम्तीमा पनि 1 महिनादेखि लिएर 1.5 महिनासम्म वर्कसप गर्नुपर्छ होइन। पुरा डायलगदेखि लिएर ब्लकिङदेखि लिएर लाइटदेखि लिएर सबै कुरा, प्रोपर्टीमा खेल्नेदेखि लिएर सबै कुराहरू चाहिँ नि अगाडि नै तयारी गरिसकेपछि अनि बल्ल चाहिँ सोमा जान्छ नाटक। अनि नाटकमा एउटा जीवन पाउँछु कि म होइन, एउटा लाइभ ऊ हुन्छ, भिडियो हुन्छ, त्यहाँनिर चाहिँ कुनै पनि त्यो कटिङहरू हुँदैन, कुनै सर्टहरू हुँदैन, कुनै पनि डबिङहरू हुँदैन, एकदमै जीवन्त हुन्छ नाटक भनेको। अनि यता सिनेमा भनेको चाहिँ एउटा हरेक एङ्गलबाट जोडेर खिचेर अनि अब चाहिँ नि डबिङ गरेर बाहिरबाट म्युजिक हालेर कलरहरू हालेर अनि बल्ल आउने हो। अनि त्यही भएर नाटक र फिल्म धेरै धेरै डिफ्रेन्स छ।
कतिको रमाइलो लाग्छ? जस्तै फिल्ममा मन लाग्छ कि तपाईँलाई नाटकमा जाउँ जस्तो लाग्छ?
यो कलाकारिता क्षेत्रमा आफ्नो जीवनै खोज्ने हो भने चाहिँ कला नै फिल्मतिर नै जानुपर्छ होइन। नाटकले चाहिँ तपाईँलाई कहिल्यै माथि पुऱ्याउन सक्दैन। एकाएक तपाईँलाई थाहा छ नि, अब यो तपाईँको सिने जगतमा चाहिँ नि के भन्छ भने नेपाली समाजमा तपाईँको लाखौँ मान्छेहरू छन् भने होइन, नाटकमा सम्बन्धित मान्छेहरू मात्रै चिन्न सकिन्छ क्या नाटक क्षेत्रमा चाहिँ। तर एउटा कुरा के भने तपाईँको एउटा राम्रो एक्टर बन्नको लागि चाहिँ नाटक चाहिँ गर्नै पर्छ कि, नाटक चाहिँ गर्नै पर्छ, अनिवार्य छ। तर उसमा अब आफूलाई हाइलाइटमै ल्याउन, उनी चर्चितै गर्नको लागि चाहिँ सिनेमै खेल्नु पऱ्यो अथवा चाहिँ यस्तो अनलाइनतिर नै काम गर्नु पऱ्यो। आफूलाई जीवन्त राख्न र एउटा राम्रो आफू एउटा राम्रो कलाकार बन्नको लागि चाहिँ तपाईँको नाटक खेल्दा पनि हुन्छ।
अब अलिकति होइन आफ्नै अहिले जुन खेलिरहनु भएको छ, निर्देशक पनि गरिरहनु भएको छ, तेरो सिरियल होइन, त्यो पनि अलिकति कमेडी नै छ। तेरो सिरियल अलपत्रको बारेमा, अलपत्रमा म आफै पनि हेर्छु तपाईँको सिरियल, रमाइलो लाग्छ, श्रोताले पनि दर्शकहरूले पनि हेरिरहनु भएको छ, हँसाइरहनु भएको छ, निर्देशक पनि गरिरहनु भएको छ।
हजुर।
दुवै काम एकैजनाले गर्दाखेरि कतिको सहज भइरहेको छ?
निर्देशक भन्ने शब्द नै एकदम जटिल हो होइन।
अँ
एउटा डाइरेक्टर हुनको लागि चाहिँ कम्तीमा पनि 5000जना व्यक्तिले देख्ने कुरा देख्न सक्नुपर्छ अरे कि 5000जना व्यक्तिलाई बुझाउन सक्यो भने बल्ल डाइरेक्टर हुन्छ भन्छन्।
अँ
अनि डाइरेक्सन गर्नु एकदम गाह्रो विषय हो। र अर्को कुरा चाहिँ के भने आफैले डाइरेक्सन गरेर आफैले अभिनय गर्नु चाहिँ साह्रो मजा कि, आफैले एक्सन भन्यो अनि आफूले सुरु गर्यो होइन।
अँ अँ अँ
तर हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो टिमवर्क छौँ, टिमवर्कमा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ मलाई, क्यामेरादेखि लिएर डाइरेक्सनदेखि लिएर धेरै कुराहरूमा सपोर्ट गर्नुहुन्छ।
अँ
अनि त्यसरी गरिरहेको छु। अब गाह्रो पनि छ, रमाइलो पनि छ, दुइटै कुरा।
अलिकति दुवैमा चाहिँ यसो रमाइरहनु भएको छ होइन, दुवैलाई बराबर रूपमा लिइरहनु भएको छ।
एकदमै।
तपाईँलाई लाग्दाखेरि निर्देशन पनि गर्नुभएको छ, हँसाइ पनि राख्नु भएको छ, भोलि गएर केही त्यस्तो सोच बनाउनु भएको छ भविष्यमा गएर म निर्देशन गर्छु होइन, म एक्टिङतिरै लाग्छु, हँसाइ नै राख्छु भन्ने?
होइन, मेरो अब यस्तो छ, तपाईँको डाइरेक्सनभन्दा पनि मेरो चाहिँ ऊ चाहिँ बेस्ट चाहिँ कलाकारिता नै हो होइन, कलाकार नै बन्छु भन्ने हो र बन्छु पनि। म भनिहालेँ नि तपाईँलाई एउटा राम्रो एउटा क्वालिटीको एउटा हास्य कलाकार बन्न चाहन्छु, मेरो चाहिँ एम त्यही हो।
अँ
भविष्यमा कतिसम्म हुन्छ भोलिको दिनमा होइन, त्यो थाहा हुँदैन।
अँ
डाइरेक्सन भनेको चाहिँ अब सानोतिनो कुराहरूमा अब गर्नुपर्छ, कहिलेकाहीँ गरिन्छ पनि, एउटा बाध्यता पनि हुन्छ, कुनै टाइममा रहर पनि हुन्छ कि। अब जस्तै मैले धेरै सर्ट मुभीहरूमा पनि डाइरेक्सन गरिरहेको छु। अनि अर्को कुरा एउटा चाहिँ हाम्रो आफ्नै अम्बुले इतिहासकै पहिलो एउटा मुभी बनाएको छौँ हामीले होइन, त्यसको पनि डाइरेक्सन मैले गरिरहेको छु। अब त्यस्तो हुन्छ, कुनै बाध्यता पनि गर्नुपर्ने हुन्छ कि। अब जस्तो गर्ने मान्छे छैन भने त अब गर्नु पऱ्यो। अब जस्तै हाम्रो अम्बुले इतिहासकै पहिलो ऐतिहासिक पहिलो मुभी बनाउने हामीले टार्गेट गऱ्यौँ साथीहरूसँग मिलेर होइन।
अँ
अब त्यहाँनिर कसले डाइरेक्सन गर्ने भन्दा चाहिँ कोही पनि छैन कि, डाइरेक्सन गर्ने पनि कोही पनि छैन।
अँ
अनि त्यहाँदेखि म त अरूले गर्नुहुन्छ, अरू कोही पनि हुनुहुन्न क्या, कोही बिजनेस, कोही के कोही के गरिराख्नु भएको।
अँ
अनि के भन्नुहुन्छ होइन, सन्त अब तिमी नै हो यो फिल्डको मान्छे, अब तिमीले गर्नुपर्छ भनेपछि अनि मैले बाध्यताले पनि गर्नु पऱ्यो एउटा कुरो।
अँ अँ
अनि मैले त्यहाँ एड गर्दिनँ, एक्टिङ चाहिँ गर्दिनँ भनेको फेरि के भन्नुहुन्छ भने अब तिमीले हाम्रो अम्बुलेको अलिकति जल्दो बल्दो कलाकार तिमीले गर्नुपर्छ अरे कि, अनि हिरो पनि मै, डाइरेक्टर पनि मै छु कि त्यहाँ।
अँ
अब त्यसरी एउटा चाहिँ बाध्यता पनि हुन्छ, कति कुराहरू चाहिँ रहर हुन्छ। अब जस्तै मैले एउटा त्यो अदुवाको बारेमा मैले एउटा डकुमेन्ट्री पनि बनाउँदैछु कि, आधी पारिरहेको छु। त्यो चाहिँ मेरो एम हो कि, मेरो रहर हो कि होइन। अब त्यसरी कुनै रहरले कुनै बाध्यताले पनि गर्नुपर्छ। तर पनि म भविष्यमा चाहिँ म डाइरेक्सन सायद गर्दिनँ होला होइन, गरेँ भने पनि त्यही निश्चित केही हुरुको गर्छु, तर म कलाकारितामै रहन्छु।
गोथेबाट चिनिरहनु भएको छ, अहिले धेरै नै चर्चामा आइरहनु भएको छ।
हजुर
अलपत्र सिरियलको गोथेमा अलिकति त्यसै क्यारेक्टरमा गएर डायलगहरू केही सुनाइदिनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई।
हुन्छ।
है है आज है सपनाले है अनि त्यो अलपत्ताको डाइरेक्टरसँग इन्टरभ्यू लिएको अरे नि त है। अनि है अनि सपनाले त के के भनेछ नि, कस्तो राम्रो भएको है, मलाई त सपनासँग बिहा गरौँ पो लाग्यो त।
धन्यवाद। निकै नै डुबिरहनु भएको छ। म पनि एकछिन उहाँले के हो भन्ने जस्तो पनि भयो होइन, रमाइलो गर्दाखेरि। गोथेको क्यारेक्टरलाई धेरै नै श्रोताहरूले मन पराउनु भएको छ। गोथे भनेर नाम अनि त्यसको क्यारेक्टर चाहिँ कहाँबाट जन्माउनु भयो तपाईँले?
अब यस्तो छ, गोथे भन्नाले पनि मैले खासमा चाहिँ यस्तो थियो, अब त्यो अलपत्र सिरियल चाहिँ मैले भन्दा पनि अगाडि साथीहरूले सुट गरिसक्नु भएको थियो। म चाहिँ 4 एपिसोडबाट सुरु के अरे आएको हुँ। अनि यस्तो थियो, अब कलाकार क्षेत्रमा लागेको जो कोही पनि बाटोमा हिँड्दा होस् या घरमा बस्दा होस् के के कुराहरू खोजिरहेको हुन्छ कि, नयाँ चिजहरू खोजिरहेको हुन्छ, आफूलाई नयाँपनमा ढाल्न चाहिरहेको हुन्छ। अनि म जहिले मेरो चाहिँ कोठाभन्दा यता साइडमा चाहिँ बाटो छ, त्यहाँ बाटोभन्दा अगाडि चाहिँ एउटा हार्डवेयर पसल छ कि, त्यहाँनिर एउटा भाइ ट्र्याक्टर ड्राइभर हो चाहिँ ट्र्याक्टर चलाउने हो। अनि खालि के गर्थ्यो भने एउटा रुमाल यस्तोमा बान्ने होइन, यसरी बान्ने, त्यो चाहिँ खास मैले मास्क लगाउनको लागि बाँधेको हो होइन, धुलो हुन्छ र। अनि कपाल चाहिँ यसरी यस्तो यो टाइपको थियो कि, अनि त्यो टाइपले कोर्ने। अनि त्यो चाहिँ त्यो दुईवटा चिज चाहिँ त्यो मान्छेबाट मैले लिएँ। अनि अरू कुरा चाहिँ मैले आफैबाट चाहिँ एउटा यसरी गरौँ न त के हुँदो रहेछ भनेर गरेँ। अनि त्यो बिचमा मैले एउटा सर्ट मुभी बनाएको थिएँ कि, एकपल्ट सुन्न देऊ न भन्ने एउटा कमेडी, त्यो निकै चर्चामा पनि पाएँ त्यो सर्ट मुभीले। त्यो सर्ट मुभी गरेको, त्यो सर्ट मुभी गरिसकेपछि ठ्याक्कै त्यो हाम्रो टिमको साथीहरूले त्यो सर्ट मुभी हेर्नुभएछ। अनि हेरिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब उहाँलाई पनि अर्को नयाँ क्यारेक्टर थप्नुपर्छ भनेर चाहिँ उहाँले सल्लाह गर्नुभएछ। अनि अरुण भाइले चाहिँ मलाई एक दिन के अरे भेट्न बोलायो कि, अनि भेट्न बोलायो। अनि हामीले परिचय पनि त्यहीँ भयो। अनि भइसकेपछि दाइ हामीले यस्तो यस्तो एउटा हाम्रो यस्तो सिरियल छ, त्यो सिरियलमा चाहिँ हामीले तपाईँलाई पनि एउटा ल्याउने कोसिस गरेका छौँ, के छ भनेर भन्नु। होइन अब ठिकै छ, राम्रो छ भने गरौँ न त, के भयो र भनेर भन्नु। तर तपाईँले त्यही गोथेको के अरे त्यही क्यारेक्टर गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि ठिकै छ गरौँ। अनि त्यो गोथे नाम चाहिँ कसले कसरी भन्दा पनि चाहिँ त्यो हाम्रो राइटर भाइ हुनुहुन्छ प्रायस दुमीलाई, त्यो भाइले नै राखिदिएको मेरो गोथे नाम चाहिँ, मैले आफूले राखेको चाहिँ होइन होइन। के नाम के राख्ने भन्दा चाहिँ उहाँले गोथे नै राखिदिनु भएछ। अनि त्यो ठिक छ, त्यो गोथे नै गरौँ भन्ने, अनि गोथेमा नै चाहिँ नि गर्न थाल्यो, गोथे नै चल्यो।
निकै नै चर्चित अनि गोथेबाट चिनिनु भएको छ। अनि तेरो सिरियल अलपत्रलाई पनि गोथेबाट पनि सपोर्टिभ मिलिरहेको छ अनि सिरियल पनि अगाडि बढिरहेको छ। 23 एपिसोडसम्म पुगिसकेको छ, अहिलेसम्म सफलतामै रहेको छ अलपत्र अनलाइन मार्फत। कस्तो लाग्छ तपाईँलाई जब सिरियल सँगसँगै आफ्नो क्यारेक्टर पनि चर्चामा आइरहेको छ, कस्तो चाहिँ हुन्छ तपाईँलाई चाहिँ अलिकति?
अब यस्तो हुन्छ, अब एउटा कुरा जो मान्छेले पनि जे काम गर्दा पनि सफलता हो, सफल सक्सेस हो भनेर नै गरेको हुन्छ।
अँ अँ अँ
हाम्रो पनि धारणा त्यही हो। हामी एउटा शनिबारभरि अथवा आइतबार 2 दिन लगेर सुटिङ गर्छौँ होइन, अनि रात दिन नभनिकन सुटिङ गर्नु हाम्रो स्पोट पनि अलिक टाढा छ, सुन्दरी जल जान्छौँ हामी।
अँ उहुँ, उम्,
अनि त्यत्रो मिहिनेत गर्छौँ क्या, सबैजना गएर मिहिनेत गर्छौँ। मिहिनेत गरिसकेपछि भोलि त्यो कसैले हेर्दैनन् भने, नराम्रो भयो भने त हामीलाई पनि गर्न मन लाग्दैन।
उहुँ, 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 अँ, अँ,
अनि अहिले जे होस् जतिले हेर्नुहुन्छ राम्रो भन्ने खालको प्रतिक्रियाहरू आउँछ होइन।
अँ, अँ,
अनि अब हामीले युट्युबमा हालेको 1 घन्टा नहुँदै चाहिँ तपाईँको 32देखि लिएर 40वटासम्म कमेन्टहरू आइरहेको हुन्छ कि, अनि प्रायः राम्रो छ भन्ने खालको कमेन्ट आइरहेको छ।
उहुँ, अँ, अँ, उहुँ,
अनि त्यो हुँदा पनि यस्तो हुँदो रहेछ, तपाईँको सबैको हेर्ने दृष्टिकोण एउटै नहुँदो रहेछ कि।
उहुँ, अँ,
धेरैले मलाई गोथेको क्यारेक्टर जीवन्त छ, त्यो गोथे सन्त होइन भन्ने खालको कुराहरू पनि आउँछ, एकदम राम्रो छ भन्ने प्रतिक्रिया पनि आउँछ भने।
अँ, अँ,
अनि कति चाहिँ के छ भने तपाईँको एकजना व्यक्तित्वले चाहिँ कमेन्ट गर्नुभएको थियो कि युट्युबमा, यो गोथे चाहिँ मलाई साह्रै मन पर्दैन, यो गोथे चाहिँ नआए पनि हुन्थ्यो भन्ने खालको कमेन्ट पनि गर्नुभएको थियो कि।
अह। अँ। अह।
त्यो के हुँदो रहेछ भने सबैको आफ्नो हेर्ने दृष्टिकोण फरक फरक हुँदो रहेछ।
अह।
अब कतिले चाहिँ के हुन्छ भने गोथेलाई भेट्न पाए पनि हुन्थ्यो, गोथे तपाईँसँग हामी भेट्न चाहन्छौँ भन्ने खालको पनि मेसेजहरू अथवा कलहरू पनि आउँछ।
हो। अह। हो। उहुँ, उहुँ।
अनि साथीहरूले पनि भन्नुहुन्छ यो गोथे यस्तै छ भनेर भन्ने खालको कुरा पनि गर्नुहुन्छ अरे।
अह। अँ। अँ।
अनि त्यो एउटा भाइले, हाम्रो सुमन भाइले भन्थ्यो मलाई अस्ति, यो गोथे यस्तै छ भनेर क्वेसन गर्दा चाहिँ कहाँ यस्तो हुनु, कस्तो ह्यान्डसम छ, ठुल्ठुलो फिल्महरू खेल्छ, नाटकहरू खेल्छ, उहाँ कस्तो दामी बाइक चढेर आउँछ भनेर चाहिँ नि भन्ने खालको एन्सर पनि दिएँ दाइ भनेर भन्थेँ।
अह। हजुर। अह।
अनि धेरै कुरा त के छ भने एकजनाले चाहिँ मलाई के भन्नुभयो भने, एकजना दिदी अहिले उहाँ युके गइसक्नु भएको छ, धरानको दिदी, उहाँले अनि सन्त तिमी खालि किन यस्तो मात्रै क्यारेक्टर गर्छौ कि, खालि गोथे अनि के अरे कमेडी अनि सिँगान पुछ्ने, सिँगान तान्ने, अनि फिल्ममा पनि प्रायः मलाई राम्रो क्यारेक्टर पाएको छैन कि, मैले एक दुईवटा फिल्म त गरिसकेको थिएँ।
अँ। अँ। अह। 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 हो। हजुर।
अनि अब त्यहाँनिर चाहिँ ऊ भिलेन भएर के पुरा अगाडि अगाडि बाइक कुदाएर अनि पछाडि मेन भिलेन राखेर अनि ऊ गर्न हिरोलाई कुट्न जाने, लुट्न जाने, यस्तो यस्तो खालको क्यारेक्टरहरू।
अँ।
अनि किन तिम्रो जीवनमा तिमी कहिले पनि राम्रो क्यारेक्टर गर्न पाउँदैनौ भनेर के अरे भन्नुभएको थियो उहाँले।
उम्।
तर मलाई चाहिँ नि म जे गरिरहेको छु त्यसैमा मलाई सन्तुष्टि छ होइन।
अँ।
अब उहाँले मलाई जेमा फिट हुन्छ, म जेमा चाहिँ नि एउटा के भन्छ सुहाउँछ त्यही तरिकाले त उहाँले लानुहुन्छ, त्यही भएर अब ठिकै छ भन्ने खालको कुराहरू हुन्छ।
अँ। जे होस् खुसी लाग्छ तपाईँलाई गोथेको क्यारेक्टरमा भिज्दाखेरि।
एकदम खुसी लाग्छ मलाई त्यो सुटिङको अवधिभरि त म आफूलाई आफूभन्दा फाल्टै मान्छेले म त्यो गोथी नै हुँ भनेर चाहिँ गरिरहेको हुन्छु होइन।
अँ। उहुँ।
अब तपाईँको दिनभरि त्यो सुटिङ गर्दै मुख बिगार्नुपर्छ, दाँतभित्र लानुपर्छ, अनि नाक तान्नु पर्छ, सिँगान तान्नुपर्छ, नाक पुस्नुपर्छ होइन।
अँ।
त्यसले गर्दा मलाई बेलुका चाहिँ पुरा थकाइ लागेको हुन्छ क्या, पुरा मुख दुखेको हुन्छ।
उहुँ।
अहिले चाहिँ अब धेरै बानी पनि भइगयो होइन, सुरु सुरुमा एकदम गाह्रो हुन्थ्यो।
अँ।
अनि त्यो के पनि गर्थेँ भने, र अहिले पनि गर्छु कि कहिलेकाहीँ म प्रायः एक्लै बस्छु होइन, रुममा पनि एक्लै बस्छु, अनि खाना पकाइरहँदा पनि पुरा यस्तो है है गरेर के भनिरहेको हुन्छु कि म आफैलाई होइन।
अँ। अँ।
अनि त्यति मात्र नभएर कहिलेकाहीँ तपाईँको त्यो बाटोमा हिँडिरहेको हुन्छु नि त होइन, बाटोमा हिँड्दा पनि के भन्छ पुरा त्यही क्यारेक्टरमा डुबेर क्या
अँ। अँ।
गरिरहेको हुन्छ नि, मान्छे पुरा हाँसिदिरहेको हुन्छ, के हुन्छ म त कहाँ छु, हो गोथेमा पो रहेछु भन्ने खालको एउटा फिलिङ हुन्छ।
तपाईँ आफै त्यो रियल लाइफमा पनि तपाईँ आफ्नो क्यारेक्टरमा भिज्नुभयो।
रियल लाइफमा पनि त्यहीमा भिजिरहेको हुँदो रहेछु कि कहिलेकाहीँ।
अँ, जस खुसी हुनुहुन्छ आफ्नो गोथे लाइफबाट चाहिँ धेरै चर्चामा हुनुहुन्छ। भर्खरै मात्र सांस्कृतिक सङ्घको दोस्रो महाधिवेशन सम्पन्न भएको थियो। त्यो नाटकले त तहल्का नै मचायो एक किसिमको, यसको बारेमा केही भनिदिनुहोस् न।
अब त्यो चाहिँ यस्तो छ कि अब के हो भने त्यो हाम्रो सबिक गुरुङ भन्ने साथी हुनुहुन्छ, डाइरेक्सन उहाँले गर्नुभएको, स्क्रिप्ट पनि उहाँले लेख्नुभएको थियो। यो टिम हाम्रो टिममा वरिष्ठ नाट्यकर्मी दाईहरू, आदरणीय दाइ दिदीहरू हुनुहुन्थ्यो होइन, तर उहाँहरूले सबै व्यस्त हुनुभयो र उहाँहरूले गर्नु भएन। अनि पछाडि के भयो भने अनि मैले गर्नुपर्ने भयो कि, अनि गर्नुपर्ने भयो, अनि ठिकै छ गरौँ न त के भयो र भन्ने खालको कुरा भयो।
अँ।
अनि गऱ्यौँ। अनि अगाडि हामीले एउटा स्टोरी तय पारेका थियौँ, अनि त्यसलाई अलिकति राम्रो भएन, यसलाई परिमार्जित गरेर फेरि अर्को बनाऊँ भन्ने खालको कुरा भयो कि।
अँ।
अनि अर्को नाटक लेख्नुभयो सबिकजीले, अनि त्यो उहाँको डाइरेक्सनमा, अनि हामीले राजनाथ शर्माले डाइरेक्सन गऱ्यौँ होइन। अनि त्यो तहल्का मचाउनुको एउटा कारण चाहिँ के थियो भने अब त्यो समय सान्दर्भिक अनि अहिले नेपालमा भइरहेको राजनीतिक अवस्थाको कुराहरू थिए। अनि त्यसमा मलाई एउटा मानेको रूपमा एउटा बुढो मान्छेको रूपमा चाहिँ नि गरे के भन्छ अरे उभ्याइएको थियो। अनि मेरो एकजना बुढी पनि हुन्थ्यो। अनि हामी चाहिँ के भने द्वन्द्वकालमा हाम्रो छोरो चाहिँ हामी एउटा कुनै पनि पार्टीमा आबद्ध भएको कारणले गर्दा हाम्रो छोरो पनि मरेको हुन्छ होइन, शहीद भएको हुन्छ।
अँ।
अनि त्यो हुन्छ। अनि अब त्यो रुने हाँस्ने अरूलाई हँसाउने त्यो भएर एउटा एक किसिमको जे होस् ठुलो तहल्का मच्यायो। अनि त्यहाँनिर अब नाम त भनि नहालौँ, केही वरिष्ठ नेताहरू हुनुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ पेज परेछ एक प्रकारको हेर्नुहोस्।
उहुँ।
अनि उहाँहरू चाहिँ हाम्रो नाटक सकिए बित्तिकै जानुभयो।
उहुँ।
अनि त्यो नाटकमा सुरुमा चाहिँ मलाई के भयो भने 200-300को माझमा चाहिँ मैले के अरे स्टेज प्रोग्रामहरू गरेको थिएँ कि।
अँ।
अब त्यहाँ त 5000भन्दा बढी के दर्शकहरू पनि होइन।
अँ। उहुँ।
अनि राम्रो मुटु ढुक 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 हुने, अगाडि हेऱ्यो हाम्रो रोज राणादेखि लिएर चाहिँ वरिष्ठ लोक गायकदेखि चाहिँ निरसासम्मको कलाकारहरू अगाडि बस्नु भएको छ।
अँ। अँ।
अनि त्यस्तै चाहिँ ठुल्ठुलो नेताहरू पनि बस्नु भएको छ होइन चाहिँ नि।
अँ।
अनि त्यहाँ अगाडि स्टेज, अनि यता हेर्छु आम्मामामामा, उहाँ चाहिँ नि 5000भन्दा मान्छे बढी।
अँ।
अनि मेरो त भइदियो क्या सुरुमा चाहिँ, ला आज चाहिँ म पक्का यो नाटक चाहिँ मेरै कारणले बिग्रिन्छ भन्ने मैले सोचेँ कि। अनि पछाडि स्टेजमा चढेँ। अनि फेरि स्टेजमा चढ्दा रमाइलो घटना चाहिँ के छ भने मलाई नाच्न आउँदैन कि, नाच्न गीत गाउन आउँदैन होइन।
अँ। अँ।
अनि त्यहाँनिर साकेला नाच्नुपर्ने कि सुरुमा नै, अनि मलाई नाच्नै न यति मलाई के अरे नराम्रो फिलिङ भयो कि त्यहाँनिर।
अँ। अँ। उहुँ।
अनि नाटक गर्दै गरियो। अनि त्यो स्टेजमा चढेपछि त्यहाँनिर एक प्रकारको त्यो नसा बस्यो कि।
उहुँ।
त्यसले गर्दा यति रमाइलो भयो। अनि नाटक साँच्चीकै राम्रो पनि भयो, हामीले सोचेको भन्दा धेरै राम्रो भयो, धेरैले मन पराउनु भयो। त्यत्रो चाहिँ वरिष्ठ कलाकारहरूले गीत गाउनुभयो, नाच्नुभयो, उहाँहरूको उसमा त्यति धेरै तालीहरू आएन, तर हाम्रो पुरा करोड करोडको ताली आएको। त्यसले गर्दा एउटा जो राम्रो हुने उत्साह पनि बढ्यो र सँगै एउटा त्यो कार्यक्रमकै एउटा सबैभन्दा पहिलो चाहिँ भ्यू चाहिँ त्यो उसमा नाटकमा गएको थियो कि, त्यही भएर पनि एउटा तहल्का मचायो भनौँ न।
उत्साह। उहुँ। अँ। मैले पनि हेरिराखेको थिएँ, म पनि थिएँ त्यहाँ। निकै उत्साहका साथ तपाईँहरूले गरिरहनु भएको थियो नाटकमा। एउटा रमाइलो बित्छ नाटकमा पनि है।
हो,
हेर्दाखेरि हेर्दाखेरि जति हामीले हेर्छौँ, जस्तै दर्शकहरूले हामीलाई हेरिरहेको हुन्छ नाटकमा, गर्दाखेरि कतिको गाह्रो हुन्छ?
गाह्रो त धेरै गाह्रो हुन्छ तपाईँको, अब किनभने धेरै गाह्रो हुन्छ कि नाटक गर्दा चाहिँ त्यति सजिलो चाहिँ हुँदैन।
उहुँ।
अब गर्दै गएपछि सजिलो पनि हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तपाईँ यति लामो लामो डायलगहरू गर्नुपर्ने हुन्छ होइन, डायलगको पिचहरू हुन्छदेखि लिएर हरेक कुरा उतार चढावहरू हुन्छ।
अँ, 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 अँ,
जस्तै नाटकको कुरा गर्ने हो भने त्यहाँनिर मेरो एउटा डायलग थियो कि, त्यो डायलग चाहिँ मैले एउटा सासमा भन्नुपर्ने कि, एउटा सासमा भनिसक्नुपर्ने, अनि भन्दै गएँ होइन, अनि अन्तिममा त अलिकति पुग्दै पुगेन कि, अनि अब त्यस्तो खालको कुराहरू गाह्रो गाह्रो हुन्छ नाटकमा।
अँ, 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 उहुँ। ए। अँ। नाटकमा रहेको केही डायलगहरू सुनाइदिनुहोस्।
हुन्छ। के थियो भने सिपाहीमा दुईवटा नाटक, के अरे दुईवटा डायलग सुनाउँछु होइन।
अँ,
एउटा चाहिँ के थियो भने अब पुरा त्यो यस्तो हुन्छ कि म घरमा बसिरहेको हुन्छु, म चाहिँ पार्टीप्रति पुरा आस्था राखेर पनि चाहिँ पछि धेरै चोट खाएर धेरै थकाइमा आफ्नो छोरा गुमाइसकेपछि एउटा पीडाले चाहिँ बसेको हुन्छु कि।
अँ, उहुँ।
अनि ठ्याक्कै मेरो घरको आँगन हुँदै चाहिँ त्यो चण्डी के भन्छ साकेला होइन, पार्टीको गीतमा साकेला नाच्दै नाच्दै एक बुढी चाहिँ त्यो महाधिवेशनमा जाँदै गरेको हुन्छ कि, त्यो देखेपछि चाहिँ म एक्लै आफै नाचिरहेको हुन्छु कि साकेला होइन।
साकेला। ए अँ,
अनि नाच्दा नाच्दै बुढी चाहिँ ठ्याक्कै कसेर लाउँदै आउँछिन्।
अँ,
अनि आइसकेपछि चाहिँ अनि मलाई गर्छन् कि ए बुढा के तिमी त पार्टीको चाहिँ नि साकेला नाचिरहेको जस्तो छ नि भनेर भने खालको उहाँले डायलग भन्छन्।
अँ, उम्,
अनि म चाहिँ के भन्छु भने, मेरो डायलग चाहिँ के थियो भने, कहिलेकाहीँ नाच्न मन लाग्दो रहेछ हौ बुढी, अब के गर्नु, पार्टीप्रतिको आस्थालाई भुल्नै सकिएन। यो थियो एउटा होइन।
हजुर।
अनि ऊ चाहिँ पुरा रिसाएर कि जानु पर्दैन यो पार्टी सार्टी, पार्टी सार्टी भन्दा भन्दै सबै कुरा चाहिँ गुमायो भन्ने कुरा।
अँ,
अनि अन्तिममा चाहिँ एउटा डायलग मेरो के थियो भने, एउटा डायलग थियो मेरो, त्यो चाहिँ अलिकति ऊ पनि, अनि म त्यो डायलग भन्छु अहिले।
उहुँ,
खै आज मेरो छोरा शहीद भएको पनि 17 वर्ष बितिसकेछ,
उहुँ, उहुँ,
आज मेरो छोरा भइदिएको भए के खान्थ्यौ बा, के लाउँथ्यौ बा, अहिले तिमीलाई कस्तो छ बा भनेर सोध्थ्यौ।
उहुँ।
मैले त आफ्नो बुढेसकालको सहारै गुमाएँ। यस्तो खालको थियो कि यसलाई चाहिँ।
एकदमै राम्रो, एकदमै मार्मिक टाइपको डायलगहरू थियो होइन, रमाइलो।
हजुर।
कलाकार क्षेत्रमा मात्रै नभइकन अलिकति रोचक प्रसङ्गमा पनि जाउँ हामी होइन। कतिको गीत गाउनु मन लाग्छ कहिले कलाकारहरूले पनि हास्यमा मात्रै नभइकन पनि मलाई गाउँ गुनगुनाउने बानी हुन्छ होइन, कतिको गीत गाउनुहुन्छ?
अब म चाहिँ प्रायः किचन र बाथरुममा गीत गाउँछु होइन।
बाथरुम सिङ्गर।
अनि म प्रायः बाइक चलाउने भएकोले बाइक चलाउँदा पनि गीत गाइरहेको हुन्छ, किनभने फुल हेलमेट लगाइरहेको हुन्छ एकतिर होइन, अनि अर्कोतिर अब हाइवेमा पुरा अरू आवाजले गर्दा अरूले सुन्दैन, अनि आफूलाई इन्जोय गर्दै गीत गाउने।
अँ, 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 अँ।
तर मलाई खासमा गीत गाउनु चाहिँ आउँदैन है होइन, गीत गाए पनि तल माथि हुन्छ, अगाडि पछाडि शब्द।
गायकहरू, गायक गायिकाहरूमा कुन चाहिँ मनपर्छ?
गायकमा त मलाई प्रायः गीतसँग सरोकार राख्छु म, गायक को मनपर्छ भन्दा पनि चाहिँ होइन।
अँ।
अनि मलाई एक ताकाको गायिकाका खुब मनपर्ने भनेको तपाईँको यो उदय सोताङ र मनिका सोताङ, उहाँहरूको गीत चाहिँ एउटा जीवन्त छ कि जस्तै होइन, उहाँहरूले गाउनुभएको गीतहरू एकदम जीवन्त लाग्छ, एकदम राम्रो छ होइन।
उहुँ, उहुँ, अँ,
त्यो सुनिराख्दा पनि एक प्रकारको छुट्टै आनन्द आउँछ कि।
उहुँ।
अनि अहिले पछिल्लो पटक मलाई ऊ पनि मनपर्छ, के भन्छ अरे अन्जु पन्तको पनि धेरै गीतहरू मनपर्छ, मेलिना राईको पनि धेरै गीतहरू मनपर्छ मलाई। अनि हाम्रो शम्भु दाई पुरानो गायक होइन, पूर्वेली लोकगीत गाउनुहुन्थ्यो, उहाँहरूको पनि मनपर्छ।
समुदाय। उहुँ।
अनि त्यो एउटा हाम्रो शान्तिराम दाई हुनुहुन्छ नि, उहाँको त्यो एउटा गीत चाहिँ मलाई साह्रो मनपर्छ कि, म प्रायः सुनिरहन्छु त्यो उकाली ओह्राली पुग्नै पर्छ आज त सिमले पुल पारी होइन, त्यो गीत चाहिँ एकदम मलाई गीत गाउन चाहिँ आउँदैन होइन, मैले अहिले नै गाइसकेँ, अब यहाँभन्दा चाहिँ म गाउन सक्दिनँ।
अँ, अँ। छोटो गाएर सुनाइदिनुहोस् न मन परेको गीत। होइन।
त्यस्तो हो, अब गीतहरू मनपर्छ मलाई।
गीतहरू पनि सुन्नुहुन्छ। अनि गीतको भिडियोहरूमा पनि आजकल कमेडी गीतहरूमा होइन, या अनि गीतको भिडियोहरूमा पनि देखिन पाइन्छ।
धेरै नै बिजी हुनुहुन्छ। कसरी दिनुहुन्छ टाइम तपाईँ आफ्नो फ्यामिलीलाई, आफ्नो घरमा? जस्तै व्यस्तताको बावजुद पनि तपाईँले टाइमहरू दिइरहनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ टाइमलाई?
अब टाइम चाहिँ यस्तो छ, म प्रायः काठमाडौँमा एक्लै बस्छु होइन, मेरो फ्यामिलीहरू सबै त ओखलढुङ्गातिरै हुनुहुन्छ। अनि त्यो भएकोले म एक्लै बस्छु काठमाडौँमा। त्यही भएर मैले अब दिने भनेको बेलुका कहिलेकाहीँ अब फोन कन्ट्याक्ट हुन्छ, अनि आमासँग कुरा गर्छु प्रायः, अनि दाइहरूसँग कुरा भइरहेको हुन्छ, फेसबुकमा हुन्छ। म एकताका रातिमा चाहिँ एकताका जसरी भए पनि म फेसबुकमा अनलाइन बस्छु कि, अनि अनलाइनमा कुराहरू हुन्छ। अरू चाहिँ अब यस्तो हुन्छ, अब ठ्याक्कै आजको आज नै कामहरू हुँदैन, अगाडि दिन एक हप्ता 10 दिन अथवा 5 दिन 4 दिन अगाडिबाट नै त्यो सेड्युल भएको हुन्छ, यो गर्नुपर्छ भनेर। त्यो आधारले म चाहिँ अब यति टाइम यहाँनिर दिन्छु, यति टाइम यहाँनिर दिन्छु भनेर गरिरहेको हुन्छु। तर एउटा समस्या चाहिँ के छ भने काठमाडौँमा सबैभन्दा बढी ट्राफिक जाम कि, त्यो जामले गर्दा चाहिँ अलिक ठ्याक्कै भनेको टाइममा चाहिँ पुग्न सकिरहेको हुँदैन, कहिले आधी घन्टै ढिलो भइदिन्छ कि, अनि त्यस्तो भइरहेको हुन्छ प्रायः।
हजुर।
अब त्यसै गरी मिलाइरहेको हुन्छु। खाना पनि धेरै जति बाहिरै खान्छु म, कति त अब खाना नखाइ पनि काम गरिन्छ होइन, कुदै कुदै गर्नु त। बिहान त्यस्तै 6 बजेदेखि घरबाट निस्किन्छु भने बेलुका 10 बजे 9 बजे छिटो छिटो भनेको 8 बजीतिर फर्किन्छु कि म। प्रायः दिनभरि म बाहिरै व्यस्त हुन्छु कि, अनि राति सुत्न मात्रै फर्किएको हुन्छु।
ठिकै छ। स्कुल लेभल जस्तै गाउँमा हुर्किनुभयो, गाउँमै रहनुभयो होइन, जस तपाईँ स्कुलमा पहिला भनिन्छ नि अलिकति जोस आउँछ अरे प्रेम प्रस्ताव राख्नको लागि। अहिले जस्तो मोबाइल कम्प्युटरको जमाना छैन, फेसबुकको जमाना छैन, लेटर मार्फत नै लेखिन्थ्यो। कतिको लेख्नुहुन्थ्यो प्रेम पत्रहरू?
अब यस्तो थियो कि के थियो भने एउटा मुना भन्ने पत्रिका आउँथ्यो, यो चाहिँ गोरखापत्रको होला सायद, पेज होला होइन, बिचको पेज होइन, त्यसले चाहिँ निकाल्यो कि त्यो जस्तै अहिले यो कान्तिपुरले साप्ताहिक निकाल्छ नि, हो त्यस्तै आउँथ्यो।
बिचको पेज।
अनि त्यस हो म्यागजिन आउँथ्यो।
म्यागजिन।
अनि त्यसमा चाहिँ साथी बाल पत्र मित्रता भनेर आउँथ्यो कि, त्यहाँनिर मैले पनि एउटा पठाएको थिएँ होइन, म पनि को अलिक नक्कली नै थिएँ कि खासमा चाहिँ। अनि त्यहाँ पठाएको थिएँ, अनि कहाँ कहाँबाट चिठी आइरहेको क्या, दाङबाट कहाँ कहाँबाट चिठीहरू आउँथ्यो। अनि अब कति चाहिँ अब एउटा साथीको रूपमा हुन्थ्यो होइन, कति चाहिँ तपाईँको ऊ हुन्थ्यो के भन्छ अरे पत्र मित्रतामै बसौँ भन्ने खालको कुराहरू हुन्थ्यो। अनि धेरै चिठीहरू आए होइन। अनि एकजना चाहिँ यस्तो घटना छ कि, अनि उहाँसँग चाहिँ हामीले चिठी आदान प्रदान गर्दा गर्दै एक प्रकारको माया बसिसक्यो चाहिँ हामीसँग होइन, थाहा नै भयो। अनि अन्तिममा फोटो साटासाट गर्दा त उहाँ त पुरा बुढी मान्छे कि, बुढी भन्नाले पुरै बुढी चाहिँ होइन होइन, तर पनि म त्यस बेला त्यस्तै 16-17कोमा थिएँ होला होइन, मेरो एज त्यस्तो थियो होला।
महिला।
उहाँ चाहिँ त्यस बेला त्यही 32तिर चाहिँ हुनुहुन्थ्यो कि। अनि पुरा लुङ्गी लगाएको होइन, यो भेष लगाएको, अनि यस्तो कपाल त्यो उसले के अरे बाँधेको होइन, सरप्राइज भयो कि मलाई। अनि त्यहाँदेखि त म त्यो मान्छेले कहिल्यै चिठी पनि लेखिनँ, उहाँले 2 दिन नलेख्नु भयो, अनि त्यो पछाडि लेखिएन। अनि चिठी त मेरो घरमा त भारी लाग्यो भने तपाईँले चाहिँ पुग्छ होला एक भारी चाहिँ,
धेरै नै थियो।
धेरै नै थियो।
लभ लेटरहरू आइरहन्थ्यो।
लभ लेटर पनि आउँथ्यो प्रायः स्कुले जीवनमा पनि। एउटा रोचक प्रसङ्ग चाहिँ म के भन्छु भने तपाईँ एकजना सिस्टर हुनुहुन्थ्यो, अब अहिले बिहे गरिनँ, सिस्टरै भन्नु पऱ्यो होइन।
सिस्टरै भन्नु पर्यो।
अनि यस्तो थियो कि ठ्याक्कै गाउँको स्कुल त्यो ढुङ्गा र माटोले बनेको हुन्छ नि त, अनि बिचमा चाहिँ वाल थियो क्या, एउटा पल थियो, वाल होइन पल थियो होइन, त्यो वालको बिचमा पल हुन्थ्यो। हामी यताको पल्लो कोठामा, उहाँहरू पल्लो कोठामा हुन्थ्यो। अनि त्यो चाहिँ यो तल्लो साइडमा लेडिज, माथिल्लो साइडमा जेन्ट्स बस्थे। यतापट्टि चाहिँ कालो पार्टी हुन्थ्यो भने हाम्रो चाहिँ फेरि उतापट्टि कालो पार्टी, हाम्रो ठ्याक्कै यतापट्टि जेन्ट्स यतापट्टि लेडिज कि, त्यसरी भिन्न हुन्थ्यो। अनि त्यो चाहिँ के म जहिले पनि अलिक छिटै स्कुल जान्थेँ, म स्कुल गएर जहाँ बसेको हुन्छु ठ्याक्कै त्यो चाहिँ त्यो पल सिधा परेर बस्थ्यो कि, आँखा जुधेको जुधेको त सरले कति पिटाइरहेको छु नि त, यसरी हेरिरहन्थ्यो।
आँखा जुधाइ गर्नुहुन्थ्यो।
अनि सरले पढाइरहनुहुन्थ्यो होइन, अनि यस्तो हान्नुहुन्थ्यो क्या, अब झस्याङ्गै हुन्थ्यो होइन। अनि के भयो के भयो, किन कोरेको अरे कि, मलाई चाहिँ कोरेको, म चाहिँ त्यहाँ हेरिरहेको छु, सरलाई थाहा हुँदैन थियो नि त होइन। अनि त्यस्तो पनि भयो।
हजुर, त्यता आँखा जुधिरहेको थियो।
अनि अब त्यस्तो हुन्थ्यो, जस रमाइलो हुन्थ्यो। अनि कति अब ऊ के भन्छ अरे, मैले चाहिँ त्यो हात काटेर चाहिँ रगतले लेखिनँ होइन, प्रायःले पुरा रगतले लेखिने हुन्थ्यो। अनि के भन्ने चिठी आउँथ्यो भने तपाईँलाई लाग्छ होला यो के अरे कलर गरेको होइन, अथवा रङले लेखेको चिठी, यो मेरो रगतले लेखेको चिठी हो होइन, मेरो हरेक धड्कन धड्कनमा तपाईँ हुनुहुन्छ, तपाईँ बिना म एक पल बाँच्दिनँ होइन, देखि लिएर के अरे सपनीमा पनि तपाईँलाई देख्छु, जहाँ जाँदा पनि तपाईँलाई देख्छु, तपाईँलाई भेट्न पाऊँ, तपाईँसँग बिहे गर्न पाऊँ, तपाईँसँग जीवन काट्न पाऊँ, यस्तो I love you होइन, पुरा यस्तो भन्ने चिठीहरू आउँथ्यो कि।
हजुर। कलाकार क्षेत्रमा मात्र नभइकन तपाईँले पहिलो कमाइ केबाट पाउनुभयो अनि के गर्नुभयो?
अरू त थाहा भएन होइन, अब बच्चामा अलिअलि बिजनेस पनि गरिन्थ्यो कि। बिजनेस चाहिँ के भने अब गाउँतिर लसुनहरू रोप्ने, प्याजहरू रोप्ने केराहरू हुन्छ नि त, अनि त्यो लाने अनि ओखलढुङ्गा बजारसम्म शुक्रबार हिँड्थ्यौँ हामी, अनि शनिबार बेच्यो अनि ल्यायो, अनि त्यस्तो हुन्थ्यो।
अँ अँ।
पहिलो कमाइ त्यताबाट पनि गरियो। तर त्योभन्दा पनि मलाई मेरो आफ्नो पहिलो कमाइ चाहिँ यो भन्ने चाहिँ मलाई कहाँनिर लाग्यो भने जुन बेला हाम्रो चाहिँ गाउँमा उहाँ तपाईँको दुईवटा संस्था छ कि, एउटा शान्ति सेवा समाज गुठी र अर्को सृजनशील एकता समाज भन्ने दुईवटा संस्था छ। त्यो संस्थाबाट चाहिँ प्रत्येक वर्षको तिहारको बेला चाहिँ दसैँ सकिएपछि तिहारभन्दा अलिक अगाडि चाहिँ हामी एउटा प्रोग्राम लिएर गाउँभरि हिँड्छौँ होइन। अनि छिमेकी गाविसहरू पनि जान्छौँ। त्यो चाहिँ विशेष गरी मेरो हो त्यस्तै हुन्छ, तर त्योभन्दा अलिक डिफ्रेन्ट हुन्छ।
जस्तै देउसी भैलो कार्यक्रम।
गाउँमा चाहिँ नाटक भन्छन् क्या त्यसलाई चाहिँ होइन।
अँ।
अनि त्यो चाहिँ प्रायः मेरो नेतृत्वमा हुने गर्दछ कि।
उहुँ,
अनि त्यसले गर्दा अनि हामी त्यस्तोहरू गर्थ्यौँ। अनि त्यहाँनिर गर्दा चाहिँ त एउटा नाटक थियो कि एउटा माइती चेली भन्ने एउटा नाटक थियो।
उहुँ,
त्यो चाहिँ द्वन्द्वकाललाई समेटेर द्वन्द्वकालमा चाहिँ एउटा दाइलाई कसरी चाहिँ नि एउटा विद्रोह पक्षले चाहिँ उसलाई त्यहाँबाट घरबाट उठाएर लान्छन् अनि कसरी मार्छन् अनि के हुन्छ, अनि त्यस्तो घटनाहरू थियो।
उहुँ, उहुँ, उहुँ,
अनि ऊ एउटा के हुन्थ्यो भने एउटा दाजुबहिनीको कथा, अनि दाइलाई चाहिँ द्वन्द्वकालमा लगेर मारेर फालेको हुन्छ होइन।
उहुँ, अँ,
अनि ऊ चाहिँ बहिनी चाहिँ जहिले पनि त्यो दाइको पीडाले गर्दा बहिनी चाहिँ जहिले पनि त्यो तिहारको भाइटिकाको दिन चाहिँ उसले त्यो के अरे त्यो भाइटिकाको सामान बोकेर चाहिँ उस के अरे मन्दिरमा गएर एउटा मन्दिरमा चाहिँ टिको लाएर दाइलाई सम्झेर टिको लाउने त्यो स्टोरी हुन्थ्यो।
उहुँ, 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 अँ, अँ, उहुँ,
अनि एक दिन चाहिँ के हुन्छ भने त्यो तिहारको दिन हुन्छ ठ्याक्कै, अब त्यो दाइ भन्ने क्यारेक्टर चाहिँ मैले गरेको थिएँ होइन।
उहुँ,
अनि त्यो म चाहिँ यताबाट गइरहेको हुन्छु कि, अनि पुरा म चाहिँ अपाङ्ग भएको हुन्छु।
उहुँ,
त्यो चाहिँ कसरी हुन्छ भने त्यो विद्रोहहरूले चाहिँ मऱ्यो भनेर फालेको हुन्छन्, तर म बाँच्छु कि अन्तिममा बाँचेर अनि आफै घिस्रिँदै गर्दै गर्दै जान्छु।
अँ, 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 उहुँ,
मेरो खुट्टा ड्यामेज हुन्छ, पुरा म माग्ने जस्तो हुन्छु, अरूले फालेको खाने त्यस्तो क्यारेक्टर के।
उहुँ, अँ,
अनि अरूले चुरोटहरू फाल्छन् त्यही खाने, अरूले जे फाल्छन् त्यही खाने गर्ने।
उहुँ,
अनि त्यहाँनिर त्यो नाटक गऱ्यौँ। त्यो नाटक गरेपछि चाहिँ तपाईँको एकदम धेरै मान्छेले रोए कि। यदि मेरो जीवनकै सायद मैले रङ्गमञ्चमा पनि धेरै कामहरू गरेँ, के अरे सडक नाटकहरू पनि गरेँ, अनि सर्ट मुभीहरूदेखि लिएर फिल्मदेखि लिएर योहरू के भन्छ तपाईँको यो अलपत्रहरू पनि गरेँ होइन, सिरियलहरू पनि गरेँ।
अँ, उहुँ, अँ, सिधै।
तर मेरो जीवनको सबैभन्दा पहिलो सफलता र पहिलो मलाई खुसी मिलेको नाटक चाहिँ त्यही होला भन्छु कि।
उहुँ,
यति धेरै मान्छे जहाँ सो गर्छौँ त्यहाँ मान्छे पुरा आँसु नझार्ने त कुरै थिएन कि।
अँ,
केटी मान्छे त उसै पनि मन कमल हुन्छ भन्छन्, रोइहाल्ने होइन, केटा मान्छे पनि हुने, यति धेरै रुवाएको ठाउँ त होइन।
अँ,
म आफू पनि रोएको छु कि, आफू पनि रोएको छु, अनि हाम्रो टिमको सबैजना रोयो कि अन्तिममा चाहिँ।
अँ, अँ,
अनि त्यस्तो भएको छ। अनि त्यस बेला चाहिँ मलाई एकजना अङ्कलले चाहिँ मलाई धेरै नै 200 रुपियाँ दिनुभएको थियो कि होइन।
अँ, उहुँ,
अनि उहाँले चाहिँ 200 रुपियाँ दिनुभएको थियो। अनि त्यो मेरो व्यक्तिगतलाई दिनुभएको थियो।
अँ,
त्यहाँनिर हाम्रो त्यो कार्यक्रम चाहिँ अब लगभग 10,000 जति उठिरहेको थियो, तर 200 चाहिँ मलाई पर्सनली रूपमा यो चाहिँ तिमीलाई भनेर दिनुभएको थियो कि, हाम्रो कलाकारलाई भनेर दिनुभएको थियो।
अँ, उहुँ,
अनि त्यसले त्यो पैसा चाहिँ मैले के गरेँ भन्दा 100 दाइलाई दिएँ, 100 आमालाई दिएँ। मैले 1 रुपियाँ चलाइनँ कि, आमा र दाइलाई दिएँ।
उहुँ, अँ, अँ, हो, उहुँ।
हुन त त्यो 200 ठुलो पैसा थिएन, तर मेरो लागि चाहिँ महान थियो कि, त्यो लाखौँ पैसा थियो कि। अनि त्यसरी कमाइयो। अनि त्यही हो मेरो पहिलो नाटक।
जिन्दगीको सबैभन्दा पहिलो नाटक खेल्नुभयो?
पहिलो त होइन, धेरै गरिसकेको थिएँ मैले होइन, तर त्यो चाहिँ मलाई मेरो जीवनको उत्कृष्ट लाग्यो कि भनौँ।
पहिलो होइन? हजुर। अँ, अँ। त्यही नाटकको केही डायलगहरू सम्झिनुहुन्छ नि होइन? स्मरणीय रहन्छ जस्तै रुवाउनु भएको छ, त्यही एउटा डायलग पनि हामीलाई देखाइदिनुहोस्।
त्यो चाहिँ सिक्वेन्स के हुन्थ्यो भने त्यो अहिले मैले पनि भने होइन, त्यो बहिनी चाहिँ पुरा त्यो थालीमा फुलहरू लिएर मालादेखि लिएर हरेक कुरा सप्तरङ्गी टिका लिएर चाहिँ मन्दिर जाँदै गरेको हुन्छ कि।
उहुँ, उहुँ, उहुँ,
ठ्याक्कै म उताबाट आएको हुन्छु, अनि मेरो चाहिँ एउटा यो खुट्टा अपाङ्ग भएको कारणले गर्दा म चाहिँ अनब्यालेन्स हुन्छु कि।
उहुँ, अँ,
अनि ठ्याक्कै उसलाई ठोकिन पुग्छु क्या त्यो बहिनीसँग।
उहुँ,
ठोकिएपछि चाहिँ त्यो बहिनी पनि यस्तो लड्छ, लड्दा चाहिँ त्यो थालको के अरे थालीको पुरा त्यो मालाहरू फुलहरू अनि त्यो सप्तरङ्गी टिकाहरू पुरा छरिन्छ कि भुइँभरि होइन।
उहुँ,
अनि त्यो बहिनी चाहिँ उठेर के भन्छ भने अनि अपाङ्ग के अरे त अपाङ्ग होइन, आँखा हेरेर हिँड्नु पर्दैन होइन, आज मेरो म कहाँ हिँडेको थिएँ, के गरिस् तैँले मलाई होइन अनि भनेर हुन्छ।
अँ,
अनि म चाहिँ अब माफी माग्छु, माफी माग्दा पनि उसले तेरो अहिले अर्को खुट्टा पनि भाँचिदिन्छु भन्ने खालको डायलग दिन्छ कि, तिमीले मलाई चिनेको हुँदैन, पुरा म जोगीको जोगी भन्नाले पनि पुरा माग्ने जस्तो उसमा भेषमा हुन्छु।
उहुँ, अँ, अँ, उहुँ,
अनि त्यहाँनिर चाहिँ उसले मलाई पिट्छ, पिटिसकेपछि म चाहिँ हात जोड्दै उठेर बिन्ती गर्छु कि होइन, अनि माफ गर्नुहोस् मलाई भन्ने खालको डायलग हुन्छ। अनि त्यसो भए ठ्याक्कै अनि उसले यसरी लात्ताले हान्न खोज्दा चाहिँ उसको यो खुट्टामा चाहिँ मैले धेरै अगाडि दिएको लगाइदिएको, मैले किनेर लगाइदिएको चाहिँ पाउजु हुन्छ कि, ठ्याक्कै त्यो पाउजु म चिन्छु होइन, मैले पनि त्यो बहिनीलाई चिनि चाहिँ सकेँ हुन्छ, तर त्यो पाउजूबाट चिन्छु,
उहुँ, उहुँ,
पाउजु देखेपछि चिन्छु। अनि चिनिसकेपछि अनि मैले के हुन्छ भने अनि चाहिँ म त्यो डायलगमा भन्छु होइन, बहिनी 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 तिम्रो तिमीले मलाई चिनेनौ। म त्यही 2 वर्ष अगाडि मरेको तिम्रो दाइ हुँ बहिनी, मलाई चिन्ने कोसिस गर बहिनी। अनि मेरो दाइ साइ छैन, दाइ त उहिले मरिसक्यो। म त्यही 2 वर्ष अगाडि मरेको बहिनी, त्यही दाइ हो बहिनी। त्यो पाउजु छ नि बहिनी, मैले त्यो तिहारमा तिमीलाई किनिदिएको पाउजु बहिनी, मलाई बुझ्ने कोसिस गर बहिनी, म तिम्रो दाइ हो। यस्तै हो।
कलाकार जगतमा आइरहनु भएको छ, छाइरहनु भएको छ होइन, दर्शकहरूले पनि मन पराइराख्नु भएको छ। भविष्यमा के बन्ने सोचमा हुनुहुन्छ अनि कलाकार क्षेत्रमै लाग्छु भन्ने सोचमा छ कि होइन, होइन म यस्तो गर्छु भन्ने परिवर्तन गर्नुहुन्छ, के सोचमा हुनुहुन्छ?
अब यस्तो हुँदो रहेछ, ठ्याक्कै जीवन बुझेर गुज्रन सकिँदो रहेछ होइन। हामीले अगाडिको दिनमा एउटा प्लानिङ बनाउँछौँ नि होइन, एउटा रुटिन बनाउँछौँ कि भोलि म यति बजी यहाँ जान्छु, त्यहाँ जान्छु, यो खान्छु, त्यो खान्छु, यसलाई भेट्छु, त्यसलाई भेट्छु, त्यो कहिले भइदिँदैन कि, कहिले भए पनि पुरा हुँदैन र आफूले भने जस्तो हुँदैन कि। जीवन पनि त्यही हो, मलाई त्यही लाग्छ। अब के भने मेरो सोच विचार त के भने बच्चैदेखि म कलाकारिता क्षेत्रमा कलाकार बन्छु भनेर एउटा राम्रो कलाकार हुन पाऊँ भनेर चाहिँ मैले स्ट्रगल गरिरहेको छु होइन, गरेर देखाउँछु भनेर। तर जीवन यही हो भनेर म भन्न सक्दिनँ कि, थाहा छैन हिँड्दै हिँड्दै बा भरे नै अन्त्य हुन्छ कि जीवनको होइन, बा भोलि नै हुन्छ कि। र के हुन्छ भने हिँड्दै जाँदाखेरि जिन्दगीको मोडहरूमा अनेकौँ रूप लिन्छ कि जिन्दगीले होइन। कहिले कलाकार बन्छु भनिरहँदाखेरि भोलि एउटा कृषक पनि बन्नुपर्ने अवस्था हुन्छ होइन, एउटा मजदुरी पनि गर्नुपर्ने अवस्था हुन्छ। अब मैले सङ्घर्ष गरे अनुसार र मलाई भाग्यले साथ दिएसम्म चाहिँ म कलाकारको क्षेत्रमा नै रहनेछु। ठ्याक्कै भोलिको जीवनमा यही गर्छु भन्ने चाहिँ छैन, तर म कलाकारको क्षेत्रमा अगाडि बढ्छु।
सोचमा हुनुहुन्छ, तर कलाकार क्षेत्रलाई चाहिँ निरन्तरता पनि दिनुहुन्छ। कार्यक्रमको अन्त्यमा हंकु सिनेमा हङ्गामामा आउनुभएको छ। हंकु हंगामा हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार भनेर त अर्काको आउँछ है।
हजुर।
है है म गोठे काट्छु है। तपाईँहरूले चाहिँ अहिले है यो के हङ्कुमा हङ्गामा भन्ने कार्यक्रम हेरिराख्नु भएको छ नि त है। अनि यति राम्रो दिदीले चाहिँ कार्यक्रम चलाएपछि हेर्नु परेन है। अनि म गोठे छु नि त है। अनि मलाई पनि हेर्नु पर्यो। अनि तपाईँहरूले मेरो भिडियोहरू है, मेरो सर्ट मुभीहरू, अनि चाहिँ मेरो नाटकहरू पनि छ क्या युट्युबमा होइन, अनि त्यो पनि हेरिदिनु होला। अनि अलपत्रलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु है। अन्तमा सबैलाई I love you. अनि है त्यो प्रेम दिवसमा मजाले प्रेम गर्नु है भन्दै अनि म चाहिँ नमस्ते भन्न चाहन्छु है त।
यति व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम हंकु सिनेमा प्रणालीद्वारा प्रस्तुत कार्यक्रम हंकु हंगामामा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि यहाँसम्म आएर आफ्नो केही तिता मिठा अनुभवहरू होइन भन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि तपाईँसँगै जति पनि अहिले यो कार्यक्रम हेरिरहनु भएको छ दर्शकवृन्द होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूले देखि नै हाल्नुभयो, आज हामी माझ कलाकार क्षेत्र जगतका एउटा यस्ता हस्ती हुनुहुन्थ्यो जो संसारलाई हँसाइरहनु भएको थियो, सन्त कुमार राईजी। यस्तै यस्तै रोचक तथा रमाइला प्रसङ्गहरू हेर्नको लागि तपाईँले हामीलाई युट्युब च्यानल मार्फत पनि हामीलाई हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले सर्च गर्नुहोस् हंकु सिनेमा।